कतिसम्म राष्ट्रघाती रहेछन् शेरबहादुर देउपा, कतिसम्म विखण्डनकारी, राष्ट्रघाती, देशद्रोही, अपराधी रहेछन् भन्ने कुरा त स्पष्ट देखियो। उनले गोप्य रूपमा चाहिँ के भन्दा उनी र माओवादी नेता चाहिँ प्रचण्डले गोप्य रूपमा दुईजनाले सही गरेर त्यो अमेरिकाको चाहिँ के भन्दा अध्यक्ष एमसिसीको डाइरेक्टरलाई फातेमा चाहिँ सुमारलाई चाहिँ पठाएको पत्र पनि सार्वजनिक भयो। हेर्नुहोस्, शेरबहादुर देउपा त नाङ्गिएको अवस्था हेर्नुहोस्। शेरबहादुर देउपालाई एक मिनट पनि देशको प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार पनि छैन। प्रचण्डको त बुद्धि नै छैन। अब छविलालजीको त के भन्दाखेरि अब कसै छवि त बिग्रिसकेको छ हेर्नुहोस्, कताबाट चाहिँ उनको दुईवटा जिउरा छ, उसले जे पनि बोलिदिन्छन्। अस्ति तपाईँले देख्नु भएन, अब प्रश्न कुरा आएछ नि। चाहिँ के भन्दाखेरि एमसिसीमा चाहिँ जब यिनीहरूको सत्ता भत्ता लत्ता तत्कालीन प्रधानमन्त्री केपी ओलीले चाहिँ के गर्दै भन्दाखेरि बाटो लगाइदिए संसद विघटन गरेर, त्यहाँ लो हामी त यहाँ छौँ भनेर त्यहाँ नारा लाउँदाखेरि अब चाहिँ एमसिसी मुर्दाबाद भन्दाखेरि त्यहाँ प्रचण्डजीले हात तानेको देख्नु भएको छ दृश्य। डिजाइन भन्नु भएअनुसार देउपाले पहिला पत्र पठाए, प्रचण्डले त मलाई थाहा छैन किन आरोप लगाए भनेर पनि उनले अभिव्यक्ति पनि दिए। अहिले आएर के भन्दा दुईटाले पत्र पठाएको र फागुन 16 गते एट एनी कन्डिसन हामीले चाहिँ के भन्दा यो गणतान्त्रिक सदनबाट एमसिसी पास गर्छौँ, एमसिसी पास गरेर यो देश तपाईँलाई जिम्मा दिन्छौँ भनेर उनले हस्ताक्षर गरे। हस्ताक्षर गर्नुको मतलब देश बेच्ने बयाना पत्र गरेको अवस्था भयो। अब देशको बयाना गरेपछि त्यो मालपोतबाट पास हुनु पर्यो, त्यो मालपोत भनेको त संसद भवन हो। गणतन्त्रको लुटतन्त्र मचाए, हेर्नु देशलाई चाहिँ बर्बाद पारे, खन्जर बनाए, एउटै करोडौँ युवाहरूलाई विदेश पठाए। आज पनि चाहिँ मन्त्री पदको लागि हानाहान भएको छ। प्रदेश एकमा मन्त्री थपेकै छ, लुटेकै छ, लुट्ने र खाने बाहेक केही गरेनन्। यी चाहिँ के भन्दा विखण्डनकारी, ठेकदारी, राष्ट्रघाती, देशद्रोही, विशेषतः अहिलेको पक्षमा देशका नालायक गद्दार राष्ट्रघाती देशद्रोही प्रचण्ड चाहिँ शेरबहादुर देउपा हो। यो प्रधानमन्त्री होइन, यो ठेकदार हो, यो नालायक हो, यो देशद्रोही हो। यसले तुरुन्त चाहिँ के गर्छ, 24 घन्टाभित्र यो सत्ता छोड्नुपर्छ, होइन भने यसलाई रोडमा हामीले घिसार्छौँ। त्यसका बाउको बिर्ता पनि होइन। आज देशलाई बेच्नुलाई गोप्य सम्झौता गर्ने कुन आधारमा गर्यो त्यसले? त्यसको के हक छ देश?
दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ कोसे ढुङ्गा अनलाइन। र अहिले चाहिँ एमसिसीको विषय यस्तो तातेर गएको अवस्था छ, सडकदेखि सदनसम्म यसको चाहिँ एकदमै चर्चा चलिरहेको छ। कसैले विरोध गरिरहेछन् त केही शीर्ष नेताहरूले चाहिँ यसलाई पास गर्नुपर्छ भनेर लागि परिरहेको अवस्था छ। र अहिले त्यो सँगसँगै अब यो माओवादी केन्द्रले पनि हामीले समर्थन गर्दैनौँ भनेर सामाजिक सञ्जालमा पनि भनेर आइरहेको केही कुराहरू बाहिरिएको थियो। र फेरि सँगसँगै यो हिजो आज केही दिनमा चाहिँ प्रचण्ड र शेरबहादुर देउवा यी दुवैजनाले चाहिँ एमसिसीको विषयमा गोप्य समझदारी भएर जुन एउटा पत्रमा साइन गरेको जुन पेपर सार्वजनिक भएको छ र सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेको छ यो अहिलेको कन्डिसनमा। र यही विषयमा आज हामीसँग अगाडि हुनुहुन्छ केपी शर्मा पन्थी सर हुनुहुन्छ। उहाँ पूर्व डिएसपी पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। र उहाँले केही समय अगाडिदेखि हरेक पार्टी कार्यालयमा एमसिसी राष्ट्रघाती छ र यो एमसिसी पास गर्नु हुँदैन भनेर हरेक नेताहरूलाई चाहिँ सुसूचित र एकदमै सतर्क रहनका लागि आह्वान गर्दै उहाँको चाहिँ जुन एउटा टिम लिएर उहाँले नेतृत्व गरेर हिँडिरहनु भएको थियो। र यही सँगसँगै उहाँले राष्ट्रघाती छ र यो एमसिसी पास गर्नु हुँदैन भनिरहँदा पनि अहिले यो जुन गोप्य सम्झौता जसरी बाहिरिएको छ यो चाहिँ खास के हो र किन यो बाहिरियो भन्ने विषयमा हामी उहाँसँग केही प्रश्नहरू गर्नेछौँ। र स्वागत छ सर हजुरलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि। विक्रम पण्डित सर आरामै हुनुहुन्छ?
हजुर एकदमै ठिक छ सर। मैले सबै कुराहरू त अहिले नै क्लियर गरिहालेँ हजुरले सायद
तपाईँले जुन प्रश्न सोध्नुभयो सबै कुराहरू मैले पनि अब त्यो मनन गरेँ।
हजुर हजुर
रह्यो के त भन्दाखेरि अब हाम्रो मात्रै नभएर सारा देश तथा विदेशमा रहेका होइन समस्त जननागरिकहरूले विगत 3 वर्षदेखि चाहिँ एमसिसी सम्झौता, यो एमसिसी चाहिँ त्यो कम्प्याक्ट छ, एमसिसी चाहिँ त्यो भनौँ च्यालेन्ज कोअपरेसन छ, यो राष्ट्रघाती हो, यो देशद्रोही हो, विखण्डनकारी हो।
हजुर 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 हजुर
यसले राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वाधीनता, हाम्रो अधिकार, हाम्रो कर्तव्य, हाम्रो विभिन्न पाटाहरू र देशलाई नै यसले के गर्छ भन्दा विक्षिप्त अवस्थामा पार्छ। यो एउटा देशलाई नै बलात्कार गर्ने एउटा के भन्दाखेरि सम्झौता हो। यसलाई हरेक बुँदाहरूले भनौँ व्याख्या विश्लेषण भएको अवस्था पनि छ। यो एमसिसी सम्झौतालाई चाहिँ के भन्दा 2074 साल भाद्र 29 गते यही वर्तमान भनौँ प्रधानमन्त्री शेरबहादुर देउपाज्यूको नेतृत्वकालमा सम्झौता भएको थियो।
हो
हाल पनि उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ।
हो
अब यो चाहिँ सम्झौतालाई पारित गर्नको लागि एउटा सामान्य चाहिँ एउटा मन्त्री स्तरीय डिसिजन अथवा चाहिँ सचिव स्तरीय चाहिँ डिसिजनबाट पनि हुने कुराहरू हुन्। यो त के त भइदियो भन्दाखेरि यसले चाहिँ मूलत अब चीनलाई परास्त गर्नको लागि उपयुक्त थलो भनेको नेपाललाई उसले रोज्यो। नेपाललाई रोजिसकेपछि अब अमेरिकाले नेपालमा आएर हाम्रा चाहिँ नि खनिज पदार्थ, भौतिक बौद्धिक सम्पत्ति, अब खानी, अब युरेनियमका पहाड भन्दा यावत कुराहरू लुटेर पनि लैजाने र यो देशमा चाहिँ सैन्य अखडा पनि खडा गर्ने र दक्षिण एसियाको यसमा अमेरिकाको चाहिँ प्रभुत्व कम छ, त्यो प्रभुत्वलाई चाहिँ एउटा के भन्दा अमेरिकी साम्राज्यवादको पराकाष्ठामा देशलाई डुबाएर एउटा यहाँ युद्धपोत रणभूमि बनाएर चीनलाई काउन्टर दिनको लागि नेपाली चाहिँ हामी जनतालाई के भन्दाखेरि एउटा दास बनाएर अमेरिकी बुट चाहिँ नेपाल आमाको छातीमाथि बजारेर देशलाई नै दोहन गरेर देशलाई नै one of the state of अमेरिकाको रूपमा रूपान्तरण गर्नको लागि राष्ट्रघाती संविधानभन्दा माथि, राष्ट्रघाती संविधानभन्दा माथि ओभररुल गरेर तपाईँ हाम्रो चाहिँ के भन्दा एउटा नागरिक अधिकार, नर्सिङ अधिकार र सार्वभौमसत्ता राष्ट्रलाई नै एउटा विलिन गर्ने सम्झौता भएको हुनाले यसमा विगत समयमा विभिन्न चाहिँ अभियान विभिन्न पार्टीका पार्टी समेतका जननागरिकले चाहिँ भनौँ आफ्नो ठाउँ ठाउँबाट ठुल्ठुला आन्दोलनहरू भइरहेको अवस्था पनि छ। त्यो आन्दोलनमा हाम्रो विगत 3-4 वर्षदेखि चाहिँ के भन्दा समर्थन, सहकार्य, सहयोग र हामी रोडमा पनि छौँ र जनचेतनाको हिसाबमा जनतालाई पनि सुसूचित गरेको अवस्था छ। यसै क्रममा अहिले के भन्दा पहिला चाहिँ तपाईँको भन्दा पार्टीका उच्च शीर्षस्थ नेताहरू सबैले नै के भागबन्डा गरेर मिलिजुली गरेर यहाँ देशमा प्रतिपक्ष पनि छैन, सरकार पनि ठेकदारी प्रथामा चलेको छ। यो सरकार पनि के भन्दा विदेशी एजेन्टको चाहिँ इसारामा चलेको त यथावत कुराहरू आए, त्यतातिर नजाउँ। अदालतका कुरा एउटा भनौँ तपाईँको चाहिँ कार्यपालिका, व्यवस्थापिका, विधायिका, अब यो संवैधानिक आयोग यावत कुराहरूतिर नजाउँ, त्यसले चाहिँ लामो समय लिन्छ। रह्यो के भन्दा अहिले आएर चाहिँ मूलत विषयमा प्रवेश गर्नुभन्दा हामीले चाहिँ के भन्दा यी शीर्षस्थ नेताहरूले देशलाई बेच्न थाले। यिनीहरू चाहिँ यो देशमा जन्मेका पनि होइनन्, देशप्रति माया पनि छैन। हाम्रो चाहिँ नेपाली जनताको काँधमा बन्दुक राखेर यिनले के गरे भन्दा शिकार गर्न थाले। त्यसैले अब देश नै नरहने अवस्था हो, हाम्रो अस्तित्व राष्ट्र नै विलिन हुने अवस्था भएको हुनाले यो राष्ट्रघाती सम्झौताले कुनै पनि हालतमा संशोधन होइन, यसलाई चाहिँ हुबहु चाहिँ खारेज गरेर पठाउनुपर्छ भनेर अहिले अभियानमा चाहिँ हजारौँ करोडौँ चाहिँ जनताहरू चाहिँ लागिरहेको अवस्था छ। त्यसैमा पनि हामीले एउटा इँटा थप्ने काममा पार्टीका उच्च चाहिँ नेतृत्वहरूलाई खबरदारी गर्ने क्रममा माओवादी केन्द्र, त्यसै एमाले कार्यालय, त्यसै एमाले समाजवादी र यसै नेपाली काङ्ग्रेस यावत चाहिँ पार्टी कार्यालयमा गएर हामीले ध्यान आकर्षण गरेको अवस्था पनि छ। र त्यसमा चाहिँ के भन्दा अहिले त्यो ध्यान आकर्षण गर्दा गर्दै अब के यहाँ पाप धुरीबाट कराउँछ हेर्नुहोस्, कतिसम्म राष्ट्रघाती रहेछन् शेरबहादुर देउपा, कतिसम्म विखण्डनकारी, राष्ट्रघाती, देशद्रोही, अपराधी रहेछन् भन्ने कुरा त स्पष्ट देखियो। उनले गोप्य रूपमा चाहिँ के भन्दा उनी र माओवादी नेता चाहिँ प्रचण्डले गोप्य रूपमा दुईजनाले सही गरेर त्यो अमेरिकाको चाहिँ के भन्दा अध्यक्ष एमसिसीको डाइरेक्टरलाई फातेमा चाहिँ सुमारलाई चाहिँ पठाएको पत्र पनि सार्वजनिक भयो। हेर्नुहोस्, जबकि बिचमा चाहिँ यो कुरा आएको पत्र पठाएको छौँ भनेर यिनीहरूले के गरेका छन् भन्दाखेरि अब तिनी त पैसा खाएका छन्, देशलाई लुटेका छन्, नेपाल आमालाई चाहिँ पटक पटक बलात्कार गर्ने सवालमा, नेपाल आमाको अस्मिता र चिरहर्ने सवालमा त हरेक कालखण्डमा यिनीहरूको चाहिँ के भन्दा सहभागिता र समर्थन रहेकै छ।
जस्तै मैले अब हजुरलाई चाहिँ के सोध्न चाहेँ भने, जस्तै प्रचण्डले त म एमसिसीको पक्षमा छैन, कुनै पनि हालतमा हाम्रो पार्टीबाट एमसिसीको लागि चाहिँ अनुमोदन हुँदैन, हामी समर्थन गर्दैनौँ भनेर चाहिँ सार्वजनिक स्तरमा पनि भन्दै आएको कुरा थियो। तर भित्री रूपमा चाहिँ एकदम गोप्य रूपमा चाहिँ एउटा सेटिङ भएको रहेछ नि त, जुन त्यो कुरा चाहिँ बाहिर अहिले आयो। यो खास गरिकन शेरबहादुर देउवाले एउटा डिप्लोमेटिक गेम खेलेको हो कि खास के हो यो चाहिँ अलिकति?
होइन, शेरबहादुर देउपा त नाङ्गिएको अवस्था हेर्नुहोस्। शेरबहादुर देउपालाई एक मिनट पनि देशको प्रधानमन्त्रीको कुर्सीमा बस्ने अधिकार पनि छैन। यस्ता राष्ट्रघाती, अपराधी, दुष्कर्मी, नेपाल आमाको चाहिँ व्यभिचारी सन्तान भएको शेरबहादुर देउपाले शासन गरेर त्यस्ता व्यक्तिको शासित भएर हामी नेपाली जनता बस्नु भनेको अत्यन्त दुर्भाग्य, दासत्व स्वीकार गर्ने हो। अहिले यो प्रकरणले के गरिदियो भन्दा प्रचण्डको त बुद्धि नै छैन। अब छविलालजीको त के भन्दाखेरि अब कसै छवि त बिग्रिसकेको छ हेर्नुहोस्, कताबाट चाहिँ उनको दुईवटा जिउरा छ, उसले जे पनि बोलिदिन्छन्। अस्ति तपाईँले देख्नु भएन, अब प्रश्न कुरा आएछ नि, यो लोक गणतन्त्र, यो चाहिँ सङ्घीयता प्रदेश, यो चाहिँ यो महिला चाहिँ नि यो दलित, यो मलाई चाहिँ यो मनै परेको छैन, मलाई थाहै छैन, यो कतिखेर ऊ चाहिँ उल्टिन सक्छ, यो के गर्ने बाध्यता भयो। ल राजनेताले हेर्नुहोस् त्यस्ता चाहिँ अभिव्यक्ति चाहिँ नि प्रश्न आएको छ हेर्नुहोस्।
गणतन्त्र त बाध्यताले मैले ल्याएको, म समर्थन गरे हो, म त चाहिँ के भन्दाखेरि यो जानेर ल्याएको होइन नेताको वचन। आज चाहिँ के भन्दाखेरि एमसिसीमा चाहिँ जब यिनीहरूको सत्ता भत्ता लत्ता तत्कालीन प्रधानमन्त्री केपी ओलीले चाहिँ के गर्दै भन्दाखेरि बाटो लगाइदिए, संसद विघटन गरेर त्यहाँ लो हामी त यहाँ छौँ भनेर त्यहाँ नारा लाउँदाखेरि अब चाहिँ एमसिसी मुर्दाबाद भन्दाखेरि त्यहाँ प्रचण्डजीले हात तानेको देख्नु भएको छ दृश्य पम्फा भूषालको।
भनेपछि अहिले
भनेपछि के भन्दा प्रश्न चाहिँ के भन्दा यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, देशका चाहिँ हत्यारा हुन्। यिनीहरू चाहिँ के भन्दा एउटा देखाउने दाँत र खाने दाँत छुट्टा छ, तर यिनले के पाप धुरीबाट कराउँछ। अहिले पाप करायो यिनले जनता, यिनले संवैधानिक मर्मलाई पनि यिनले के तिरस्कार गरे, कूटनैतिक मर्यादालाई पनि बहिष्कार गरे, जनताको मानहानिलाई पनि यिनले तिरस्कार गरे, देशको चाहिँ राष्ट्रिय अस्मितालाई पनि यिनले के भन्दा धज्जी उडाएर आफ्नै तरिकाले पैसाको लोभमा देशलाई बेच्नको लागि प्री प्लानिङ डिजाइन भन्नु भएअनुसार देउपाले पहिला पत्र पठाए। प्रचण्डले त मलाई थाहा छैन किन आरोप लगाए भनेर पनि उनले अभिव्यक्ति पनि दिए। अहिले आएर के भन्दा दुईटाले पत्र पठाएको र फागुन 16 गते एट एनी कन्डिसन हामीले चाहिँ के भन्दा यो गणतान्त्रिक सदनबाट एमसिसी पास गर्छौँ, एमसिसी पास गरेर यो देश तपाईँलाई जिम्मा दिन्छौँ भनेर उनले हस्ताक्षर गरे। हस्ताक्षर गर्नुको मतलब देश बेच्ने बयाना पत्र गरेको अवस्था भयो। अब देशको बयाना गरेपछि त मालपोतबाट पास हुनु पर्यो, त्यो मालपोत भनेको त संसद भवन हो। अब संसद भवनबाट सही गरेर अब अनुमोदन गरेर लाल पूर्जा दिनको लागि मरिहत्ते गरेका छन्। अब पास नगर्दाखेरि त यिनले त मारि नै हाल्छ। त्यसैले यस्ता राष्ट्रघाती देशद्रोहीलाई नेता भनेर सम्मान गर्नु, यिनको पछि लाग्नु, यिनको ताली पटाउनु भन्दा यिनले तत्काल आफ्नो पदलाई छोडेर यी भागे हुन्छ, नभए जनताले छोड्दैन। देशको सवालमा हरेक जनता मर्न तयार छ, मार्न पनि तयार छ। जनतालाई धोका दिए, राष्ट्रलाई धोका दिए, गणतन्त्रको लुटतन्त्र मचाए, हेर्नु देशलाई चाहिँ बर्बाद पारे, खन्जड बनाए, एउटै करोडौँ युवाहरूलाई विदेश पठाए। आज पनि चाहिँ मन्त्री पदको लागि हानाहान भएको छ। प्रदेश 1 मा मन्त्री थपेकै छ, लुटेकै छ, लुट्ने र खाने बाहेक केही गरेनन्। यी चाहिँ के भन्दा विखण्डनकारी, ठेकदारी, राष्ट्रघाती, देशद्रोही, विशेषतः अहिलेको पक्षमा देशका नालायक गद्दार राष्ट्रघाती देशद्रोही प्रचण्ड चाहिँ शेरबहादुर देउपा हो। यो प्रधानमन्त्री होइन, यो ठेकदार हो, यो नालायक हो, यो देशद्रोही हो। यसले तुरुन्त चाहिँ के गर्छ, 24 घन्टाभित्र यो सत्ता छोड्नुपर्छ, होइन भने यसलाई रोडमा हामीले घिसार्छौँ। त्यसका बाउको वीरता पनि होइन। आज देशलाई बेच्नुलाई गोप्य सम्झौता गर्ने कुन आधारमा गर्यो त्यसले? त्यसको के हक छ देशमा? देशका चाहिँ 3 करोड नेपाली जनताको मानहानि गरेको छ। यहाँ सिद्धान्त, पार्टी, नेतृत्व र चाहिँ आस्थाको कुरो होइन, देशको कुरो हो। देश बचाउने कि नबचाउने। त्यसैले सम्पूर्ण देशमा रहेका, विदेशमा रहेका राष्ट्रवादी शक्ति, जननागरिकहरूले यस्ता राष्ट्रघाती, देशद्रोही, गद्दार, यस्ता रक्त पिपासुहरू, यी भ्रष्टाचारी दुराचारीहरूलाई लखेट्नको लागि हरेक आफ्नो ठाउँमा गएर लाग्नुपर्छ। अब भीषण आन्दोलन हुनुपर्छ। अगर शेरबहादुर देउपाले तत्काल कुर्सी छोड्दैन भने बालुवाटारमा गएर घिसार्नुपर्छ। देशको लागि मर्न परे पनि त्यसमा गर्व गर्ने एउटा राष्ट्रभाव सबै जनतामा जागृत हुनुपर्छ भन्ने हाम्रो मान्यता र आभार पनि हो। हेर्नुहोस्,
जस्तै अब जुन यो फागुनको 16 गते चाहिँ एमसिसी पास गर्ने भनेर चाहिँ यहाँभन्दा अगाडि नै सम्झौता भइसकेको रहेछ। अब अहिले आएर प्रचण्डले हामी एमसिसीको समर्थन होइनौँ, हामी एमसिसीको पक्षमा छैनौँ, अब एमसिसी चाहिँ जुन अब आउने चुनावपछि त्यसको चाहिँ छिनोफानो हुन्छ, त्यसपछिबाट चाहिँ यसलाई अनुमोदन गर्ने कि या नगर्ने भन्ने कुराको डिसिजन चुनावपछि हुन्छ भनेर उनले जुन यो भनेका कुराहरू चाहिँ सार्वजनिक स्तरमा पनि आइरहेका छन्, सामाजिक सञ्जालमा पनि ती कुराहरू आइरहेका छन्। भनेपछि कि यो चुनावमा चाहिँ जनतालाई भेडा बनाउने मेलो मात्रै हो त यो?
होइन, अब जनता जति भेडा भन्ने बने, अब चाहिँ के भन्दाखेरि यिनीहरूले यो एमसिसी पास गर्न सक्दैनन्। यो लेखिराख्नुहोस्, 200% एमसिसी पास हुँदैन। यिनका बाउको बिर्ता पनि होइन, यिनका चाहिँ श्री तसर्थ के छ भन्दा एमसिसी कुनै पनि हालतमा पारित हुँदैन। अब घुमाउरो डिजाइनले होइन, अब चाहिँ अमेरिकाले एउटा, अमेरिका भनेको कस्तो भन्दा डेमोक्रेटिक एउटा कन्ट्री हो, उसले जनताको लागि सम्बोधन गरेर जब जनता, नेपाली जनताले चाहँदैनन् भने जबरजस्ती पसेर अब उसले चाहिँ के भन्दा आक्रामक रूपमा आयो भने त प्रतिवाद गर्न सक्ने यहाँको नेपाली सेनाले त सम्भव छैन। हेर्नुहोस्, अब जे भन्दा देश जसले जे भने पनि एउटा चिनको एउटा के भन्दा काउन्टर र सद्भावबाट चाहिँ जोगिएको अवस्था पनि हो। एमसिसी पास नगर्न भनेर चिनले पनि दबाब दिइरहेको अवस्था हो। यिनलाई चाहिँ खाउन ओकलो भएको अवस्था पनि छ। यिनीहरूले चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ के भन्दा तलवारमा टेकेर अब खुट्टा निकाल्न पनि सक्दैनन्, ननिकाल्ने भने तलवारदेखि लिएर टाउकोसम्म काट्छ। हेर्नुहोस्, त्यो हुनाले यस्तो गद्दारी, राष्ट्रघाती, यतिसम्मको घृणित काम गर्ने यिनलाई मनसुबा कसले दियो? नेपाल आमाको शराब पशुपतिनाथले पनि यिनलाई छोड्नेवाला छैन। हेर्नु, त्यो हुनाले के त भन्दा अहिले सुन्नुहोस्, चुनावभन्दा पहिला पछि पहिला किचकिच गऱ्यो भने त यति राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यिनले भोट पाउँदैन।
यहाँहरूले
अब अर्को नाटक के गरे भन्दा प्रचण्डले स्वयं सही गरेर पठाएछन् भने सही गरेर पठाएको छ भने मैले एमसिसी पास गरिदिनँ भने त नाटक हो, दुई जिब्रे हो, उसो बोलीको पनि ठेगान छैन। जता पैसा हुन्छ जता सत्ता हुन्छ लडबडिने मान्छे हो। अब 32 वर्षदेखि स्वघोषित अध्यक्ष पनि हो हेर्नुहोस्। त्यो हुनाले उहाँको त अब हेर्नु जीवनकालै के भन्दा बडबडाउने हो। एउटा चाहिँ 17,000को नाइके बाबुराम चाहिँ भट्टराई बौलाएर के के पागल बोल्दै हिँडेको छ, त्यो पागल भइसक्यो। अब 17,000 मान्छेको चाहिँ त्यो आत्माले पनि यिनलाई भूत भनेर पनि यिनलाई रातभरि निद पनि लाग्दैन। यी त अपराधी नै हुन्। अपराधीलाई अपराधी भन्न सक्ने, सत्यलाई सत्य भन्न सक्ने, गधालाई गधा भन्न पऱ्यो, गाईलाई गाई भन्न सक्नु पऱ्यो। सत्य सत्य, असत्य असत्य भन्ने क्षमता प्रत्येक कार्यकर्ता र नेपालीमा आउनु पर्यो। यो चुनावमा पछि गर्ने भने पहिला त यिनले भोटै पाउँदैनन्, अब आउने चुनावमा त यिनीहरूको जनमतै जफत हुन्छ। हेर्नुहोस्, यदि बुझ्ने हो र हामीमा सामर्थ्य छ भने त्यो यो नाटक हो। यो प्रचण्ड भनेको दुई जोरी मान्छे हो, उसलाई पनि त्यो अवसरवादी खेलमा खेल्ने मान्छे हो, उसलाई जति भए पनि पुग्दैन, ऊ सत्तामा रमाउने मान्छे हो, गोल बटोल गर्ने मान्छे हो। यो लटपटे जिउरे यो चाहिँ यो अमेरिकाको यो जन्तु, यो पाल्तु चाहिँ के भन्दा यो नोकर, यो दास हो, यो अमेरिकी दास हो यो अहिलेको प्रधानमन्त्री। यस्तो गद्दारी, यस्तो राष्ट्रघाती सम्झौतामा देश र नागरिकको मानहानि गरेर देशलाई बेच्ने सम्झौतामा हस्ताक्षर गरेको छ, गोप्य चिठी पठाएको छ भने यी अपराधी हुन् कि राष्ट्रघाती हुन् कि देशद्रोही हुन्? यी देशद्रोहीलाई त सामाजिक रूपमा, सार्वजनिक रूपमा राज्यले दिनुपर्ने सुविधा समेत कटौती गरेर जेलमा कोचेर एमसिसी लगायत विभिन्न महाकाली सन्धि लगायतका राष्ट्रघाती सन्धिमा के कति पैसा खाएका छन् त्यसको हिसाब किताब अब जनताले लिनुपर्छ। होइन भने यिनको पछाडि हामी पर्नु भनेको हामीले दासत्व स्वीकार गर्नु हो, हामी नेपाली स्वाभिमानी नागरिक हौँ भनेर गर्व गर्नु के भन्दा हाम्रो मूर्खता हो।